स्वागत छ तपाईहरुलाई। अनि आजको भान्सा चाहिँ हाम्रो यस्तो रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ सिस्नो, अनि यहाँ आलु भुजुरी, अनि त्यसपछि यहाँ अन्डाको अचार, यहाँ देख्न सक्नुहुन्छ डल्ले खुर्सानी, यहाँ देख्न सक्नुहुन्छ मकैको भात, ए चामलको भात पनि देखाउनु अरे गाइस।
चामल भात पनि देखाउनु।
यहाँ हेर्न सक्नुहुन्छ हामी चाहिँ अब खान लागेका छौँ।
त्यसलाई लगाइदिनु ठाउँमा
हाम्रो छामाले यहाँनिर आज बनाउनु भएको छ।
अनि आलु भुजिया लगाइदिनु, आलु भुजिया लगाइदिनु, आलु भुजिया।
हाम्रो छामाले बाहिरै खाने यहाँ छामा, हामी छामा आज बाहिरै खानु मन लाग्यो होइन?
आज बाहिर बाहिर खानु मन लाग्यो।
आगोमा पकाएको फुलहरू चाहिँ झर्छ।
फुल झर्छ भन्ने डर भयो क्या।
यो लिचीको बोटमा मुनि छौँ हामी, उहाँ बुवा हुनुहुन्छ।
ल दुईचोटि
पानी पनि यहाँ आइसकेको छ। दिपे चाहिँ मकैको भात खानु मान्दैन। अनि यस्तो छ, कस्तो मजाले बनाउनुहुन्छ छामाले आलु भुजुरी, आलु भुजिया।
बच्यो पनि
मम्मी आउनु, यहाँ हुनुहुन्छ। यहीँ हामीले यहाँ आगो फुक्छौँ। यहाँ हामीले चाहिँ यहाँ हाम्रो मम्मीले चाहिँ चारो दिनुहुँदैछ।
सोडा बेसी हाल्नु
सुँगुरहरू यता रहेको छ।
त्यति खाएको मिठो त हुँदैन अब। सेन्ट पनि अलिक छोक्रे छोक्रे हुन्छ भने
के हो छामा, के हो? सिस्नो किन?
पुरा टिप्ने बित्तिकै नखाएपछि
ए नि यी मकैको भात
त्यो बासी भयो नि त होइन।
छामाले चाहिँ जे होस् मजाले भान्सा चाहिँ गर्नुहुन्छ। बिहानै गर भन त नि, दिउँसो त गर्मीले अल्छी पनि लाग्छ।
अल्छी लाग्छ।
बुवा हात धुनु भयो? हाम्रो बुवा यहाँ रेडी हुनुहुन्छ। बुवा तपाईँलाई पनि मकैको भात मन पर्दैन होइन? मनपर्ने चाहिँ चारजनै हो।
कतिजना छौँ हामी?
बुवा मकैको भात मनपर्छ कि?
मिठो तरकारी हो भने मनपर्छ।
बुवा त बोल्नु न सिस्नोसँग। यसलाई तँलाई चाहिँ मन पर्दैन होइन?
त्यतिकै
फेरि के अरे?
मलाई सिरुवालेसँग नाक लागेको छ क्या पुल्दैन सिरुवालेको तरकारीसँग।
केसँग?
साह्रो नमिठो गनाउँछ हौ सिरुवाले त। यस्तो रहेको छ यहाँ। खानु न बुवा,
अँ फेरि बसाउनु अर्कोचोटि।
खानु न। अरू बुवा त अह भन्नुहुन्छ त।
यहाँ यहाँ उतै गयो त नि।
मिठो छ बुवा? छामाले सब्जीहरू मिठो बनाउनुहुन्छ क्या।
अन्डा करी पनि दामी भयो।
अन्डा र टमाटरहरूको अचार कस्तो मजाले बनाउनु भएको। तर हाम्रो बुवालाई त मासु भात नै मिठो लाग्छ जस्तो लाग्यो मुख हेर्दा त।
आयो अब
नि बुवा तातो छ, खनाउनु न यसरी।
तातो छ नि,
ल धन्यवाद।
मेसी जान्छ।
ल
ल खानु। मम्मी आउनु न हौ।
आउनु दिदी। खाएको नदेखेन, खाएको नदेखेन।
खान्न म लाउँछु।
होस् कि खानु
ए आलुमा त पिरो लाग्छ नि होइन?
लगाएको छ, लाउनु भएको छ होला
भरे चाहिँ काटेर लगाएको है।
छ आलुमा, आलुमा पिरो छ है।
होइन? छामाले पकाउनु भएको त छ। छ मिठो हुँदैछ
यहाँ राख्यो झिकेर खायो क्या यसले।
उदेश भाइले लिनु गएको छ अरे होइन देमाहरूलाई, देमा होला भनेको को देमा भनेको भन्दै होइन, कमला देमा।
हो र?
अनि आउने रे भनेको, अनि हिजो को आउँछ भनेको त भन्दै थियो।
लिनु गएको छ
मम्मी आउनु न हौ।
र त नि
अब योभन्दा धेरै पनि हाल्नु हुँदैन क्या, त्यो सोडाले हड्डी मक्किन्छ।
यसलाई एउटा आलु भुजिया देऊ त। यो पिरो मैले राम्रोमा खानु खोजेको।
भाइले
अँ
साह्रो मिठो गरेर त खानु भएको जस्तो लागेन त हौ।
तातो छ नि त।
आलु भुजिया एउटा दिन्छु।
तातो छ हो? ए के हो मुना?
हात लगाउने कसले क्यामेरा लान्छ? एउटा भाइलाई आलु भुजिया दिँदैन रहेछ, हात मर्नु
नदिन आलु।
पिरो छ होला हौ।
ऊ आयो, ऊ ऊ ऊ उहाँ ए बस यहाँ, यहाँ बसेर
आयो अरे
खोर्सानी दुईवटा खाने?
देखाएको।
गाई चरा देखाएको अरे।
गाइस कति मिठो हौ आमामामा, सिस्नो आलुको भुजुरी अनि अचार, ढेँडे खुर्सानी।
सक्यो हातमा
आमामामा गाइस
सबैलाई ट्यालेन्ट बनाइसकेको
लु गम्मै खानु त मम्मी।
गाइस बोल्नुपर्ने हो कि होइन? कता गयो?
के झरेको?
पुतली जस्तो आएको थियो, मुखमा बसेको क्या गाइस।
पिरो छ यो।
अरे
म नखाऊ न
आलुको भुजुरी गाइस।
म खेल्दिनँ।
कति मिठो हौ
नदेखा न मलाई अनुहार चाहिँ। मम्मीलाई देखा।
गाइस भन्दै मम्मीले मिठो गरी भयो।
गाइस, कति मिठो छ कि
गाइस मकैको भाजी त आउँछ होला है।
हुन्छ देऊ।
मकैको भात सिस्नो। यो पनि काठमाडौँबाट आएको सिस्नो फेरि। ढेँडे खोर्सानी गाइस। ए
खाएला भनौँ।
खाएँ ल।
खतरा मान्छे।
अचार
पितो नदेखाइ मलाई पानी
खाएर अलिकति कपाल बनाएर हिँड्नु नि।
साथी हो, के गर्नु ओ सबैलाई दिनु त मन थियो नि, तर के गर्नु अब हामी मात्रै पऱ्यो यहाँ खाने। यस्तै हो गाइस। अचार पनि फेरि कति मिठो हो, मेरो बहिनी र छोरीले बनाएको आमामा गाइस हो।
अब त्यहाँ खानु नै मान्छेहरू जन्मिन्छ रहेछ।
झापाली अचार हो, झापाली अचार हो। ए उता त भनिराखेको
उहाँ हेर न खानु खाएको कस्तो मजाले ऊ भाइले।
खोइ। अँ देऊ मकैको भात हुन्छ। खानुभयो? उसको के खाउँ उयो भइरहेछ नि त, उसको दबाईले गर्दाखेरि क्या मुखहरू
तल तल लागेको छ क्या उसलाई। ओ
गाइस पानी त कपाल खाइ
ए उता त कमल हाला पनि ल्याएको होइन।
एन्जल
खानु मन लाग्थ्यो। अनि आफूलाई पनि
के भयो अरे मम्मी?
आफू जस्तै होला भनेर
गाइस अघि त कति मिठो भएको थियो कि भोको मिठो कि रोतो मिठो भन्छ नि, त्यसै कारण अघि चाहिँ साह्रै मिठो लागेको थियो सिस्नो अनि अन्डा र टमाटरको अचार अनि आलुको भुजुरी अनि ढेँडे खोर्सानी मकैको भात र सिस्नो।
भेना ती गरेर अड्के जस्तो छ। भेनामा ती गरेर अड्के जस्तो छ। भेना खाइसक्नु है, म दुईचोटि खाइसकेँ नि।
पहिले चाहिँ धेरै नै मिठो भएको थियो, अहिले त
फेरि अहिले ताजा हो नि त सबै।
पुरा भुँडी भरिएछ।
मलाई पनि धेरै होला जस्तो भएर चित्त बुझ्यो कि के हो।
अघाएपछि त मलाई त मिठो पो नलाग्नु थाल्यो।
अहिले सम्झिन थाल्यो के, अघि त सबै के त्यति देखेको थिएँ होइन, अहिले त फेरि त
अहिले
ल भए पुग्दैन खानु।
अघाएपछि त पुरा नमिठो पो लाग्नु थाल्यो त गाइस हो, के गर्नु अब यस्तै हो।
खतरा नपर्ने भयो।
मलाई त छामा लु मलाई त पुग्यो अरे, नखाइसकिने होइन,
लु मलाई पुग्यो गाइस, अब त धेरै खाएँ कि अगाडि।
नखाइसकिने भयो।
अनि अघि चाहिँ नि यो त खाइसक्थ्यो होला भन्नुपर्छ।
होइन म भोक लागेको थियो कि
मिठो भएछ।
ठाउँ लागेको बेला चाहिँ अघि चाहिँ चुपचाप खाने,
अघि चाहिँ
दाल पो ल्याइदियो त बडुवाको दाल तर होला यसले छामालाई पठाएर खानु।
अहिले चाहिँ अब अघाउँदै गयो।
नमिठो ए
आयो लास्टै हाँस उठाउनु भयो छ्या।
एन्जलले गाडी त भाइको गाडी
अघाएपछि त गाइस नमिठै हुँदो रहेछ, मिठो कुरो पनि नमिठै हुँदो रहेछ गाइस हो। म त अघाएँ कि अनि नमिठो लाग्यो, यति छोडेँ। अब अघि त स्वाद फेरि फेरि खाएँ नि। अब
खानेले पनि अब म त अब के अरे मलाई थाहा छैन होइन,
होइन मम्मी यस्तो लाग्यो मलाई छामा, मम्मीले चाहिँ खासमा भिडियोमा मात्रै मिठो भन्नुभएको हो कि के हो?
त्यही त नि हो कि के हो।
हो अरे।
गाइस मेरो बुढाले पनि यत्रो छोड्नुभयो, राजेश पास्टरले
हाँस्यो।
ला
छोड्नुभयो अनि खाँदै हुनुहुन्छ हो, सक्यो
छोड्नु भएको होइन, खाँदै हुनुहुन्छ,
के छोड्नु भएको बुवा?
सक्नु भयो होला भनेको त ढेँडे खोर्सानी
खाँदै हुनुहुन्छ।
के भनेको होला नि यस्तो यो
आलुको भुजुरीहरू मेरो श्रीमानले मन पराउनुहुन्न गाइस हो, के गर्नु यस्तै हो।
मलाई पो दिनुभएको छ बुवाले।
अनि ढेँडो र मकैको भात खानु मन लाग्छ।
दाल नले भनेको फेरि भाइलाई गाडी
छा तपाईँलाई सही लाग्यो होइन तपाईँलाई चाहिँ?
अँ मलाई एकदम खुसी लाग्छ, एकदमै मिठो।
ल्याइदे अनि जुत्ता भाइको चप्पल ल्याइदे भनेको खै गऱ्यो
दुईचोटि खाइसकेँ।
छामाले त थप्नु भयो नि।
अँ
फेरि कम्ता जिद्दी छ र, जिद्दी त यस्तो छ र।
यो सिस्नो त काठमाडौँबाट ल्याएको धेर बाफिएछ र नमिठो भयो कि अहिले त अघाइसकेपछि चाहिँ
नमिठो नभन्नु, कम्ती मिठो छैन हौ।
झोलाले ए भाइको गाडीले
होइन, अघाएपछि नमिठो हुँदो रहेछ। अघि त एकदम मिठो थियो, टेस्टी थियो गाइस, टेस्टी थियो।
गाइस म पनि खाँदैछु है। ल मुना नि अचार
त्यो हामी चुक्कलाई पनि चाख्नु मात्रै कस्तो मिठो भनेर खानु मन लाग्यो।
यो भाले कसको हो? बनाइ खानुपर्छ कि के हो?
ए त्यस्तो हुँदैन अर्काको भाले
यो किन हाम्रो पोथीहरूको भाले भाले
अर्काको हो? आम्मा दुईवटा भाले हेर्नु छ बनाइ खानुपर्छ कि के हो भने?
गाइस, त्यस्तो गर्नु हुँदैन।
ओहो एउटा त धेर भएछ नि त, एउटा मात्रै राख्नु
यो गाइस हो, यो यस्तो हुँदैन, यो पोथीको भाले हो, हुँदैन त्यो मास्नु।
म त
त्यो त पोथी रुएर हिँडिहाल्छ नि गाउँतिर
छामाले भन्नुभएको नि दुईवटा भयो अरे, एउटा मात्रै राख्नुपर्छ अरे।
अँ एउटा भए भइहाल्छ, एउटा चाहिँ
तर छामा कसको रहेछ र त, हाम्रो होइन रहेछ।
ए
गाइस हो। यो आफूले पालेको होइन, छिमेकीहरूको भाले हो, खानु हुँदैन है।
ए अरे
अनि त्यस्तै हो, पोथी रुएर फेरि गाउँतिर जान्छ,
पैसा तिरेर त खानुहुन्छ।
पैसा दिएर त खानुहुन्छ अरे मुनाले भन्दैछ।
भाले हुँदैन, पोथीहरू छ, पोथी फेरि रुएर ऊ गाउँतिर पो जान्छ त।
के गर्नुपर्छ? लु गम्मा खानु त छामा।
नहेर न भयो, लास्ट लाग्छ।
के गर्नु
अगाउँदै आयो क्या, अब लास्ट लाग्छ। कम्ती खाइन त अनि आमा दिवेशले दुईचोटि पछि दिएर फेरि।
गाइस म पनि खाँदैछु ल। बिस्तारै हल्लिन्छ। गाइस मिठो छ।
त बोल न म।
अब काठमाडौँमा गएको थिएँ अस्ति, अनि सिस्नो लिएर आएको। अनि यता त पाउँदैन नि त सिस्नो, अब कि त उतै जानुपर्छ चौडन्डीतिर, पाउँदैन। अनि त्यही भएर लिएर अनि आज छ्यामाले बनाउनु भयो, मिठो बनाउनु भएको छ। सबैसँग यसरी बसेर खानु पाउँदा एकदमै खुसी लागिरहेको छ। सबैजनालाई, दुईजनालाई नरुचे पनि है छ्यामा, हामीलाई त रुचेको छ, मिठो भयो होइन।
यस्तो भए पनि नखाइ हुँदैन।
के गर्नु होइन, यो अब अहिले हरियो सागपात छैन नि त यता, अनि हरियो देखेपछि खानु मन लाग्छ मलाई।
रहर मात्रै रहेछ है बाबा आमेको त। सकिन सक्यो, हात चाहिँ साट्दो रहेछ। हात साट्नु हुँदैन त्यसरी।
मिठो छ
आँट गरेपछि यसो खानै पऱ्यो कि नत्र त्यसरी गरेर त होइन।
गाइस।
अब दिउँसो खानु भनेको थियो, उब्रिन्छ र खानु भनेको।
उब्रेन ल,
ल ठिक छ।
दिउँसो बासी भात मजाले
यता यता र उब्रेर
यहाँ लु मुना, मैले गम्मै खाएको देखाउ, म यस्तो गम्मै खान्छु कि
अचार पिसेर खानु भनेको।
छ त यहाँ छोरे एकजनालाई त।
त्यो चाहिँ कसले नखाएको?
यसरी मुछ्नुपर्छ होइन।
बाबा र आमा त त्यसरी फस्केर दिन्छु कि म चाहिँ सोचेर दिएको के को हेर्न भनेर दियोस्
खाएन। भात त्यतिकै छ त।
बिचमा गएर भेना अड्के अड्के के
मिठा है।
बुवाले पनि छोडेको छ, यो चारोमै लाउनुपर्छ।
यहाँ गाइस तपाईँहरू पनि यस्तै बनाएर खानु होला।
तर थाल चाहिँ गाइसले खाने खालको
हामी चाहिँ यो रुखको मुनि बसेर खाँदैछौँ, मिठो छ।
त्यो अलिक राम्रो राम्रो थाल थियो त।
सानो के भन्ने लास्टमा
केही पनि नभन्ने।
यति भन्दै दुई शब्द यहीँ टुङ्गाउँदैछु भन्नु।
भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु।
जय नेपाल।
हस् त बाई बाई, हेरेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद।
भोलि आउँदैछ चौरन्डी गरेको भिडियो भन्न।